हेलो साथीहरू, आज हामी टनेलको टमाटरभन्दा यो बोटको टमाटर सबभन्दा बेस्ट र सबभन्दा राम्रो हुन्छ है भन्ने विषयमा जानकारी दिनका लागि तपाईँले टनेलको धेरैवटा टनेल लाउनुभन्दा यो 10वटा बुट्टा लाउनु हो भने तपाईँले 3-4वटा टनेलभन्दा यो एकपल्ट लगाइसकेपछि लामो समय पनि टिक्ने र असाध्यै राम्रो पनि हुने। त्यसैले गर्दा तपाईँले अबदेखि चाहिँ यस्तो खालको टमाटर कुन ठाउँमा हुन्छ र त्यो ठाउँ पत्ता लगाएर तपाईँले यदि लाउन सक्नुभयो भनेदेखि चाहिँ धेरैभन्दा धेरै चाहिँ फाइदा यसबाट प्राप्त गर्न सक्नुहुन्छ भन्न हामीका लागि आज हामी जानकारी दिन लागिरहेछौँ। ठ्याक्कै तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ रुख टमाटर भयो है। यो चाहिँ रुख टमाटर असाध्यै राम्रोसँग फल्ने रुख टमाटर देख्न सक्नुहुन्छ। यो चाहिँ रुख टमाटर भयो। यो चाहिँ प्रशस्त मात्रामा फल्ने रुख टमाटर भयो है। यहाँ हेर्नुहोस्, यो चाहिँ पाकिसकेको, यो पाकिसकेको भयो। र तपाईँले ठ्याक्कै यहाँ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ हरियो भर्खर फल्दै गरेको, यो फल्दै गरेको यहाँ देख्न सक्नुहुन्छ। र यिनीहरू चाहिँ फल्दै गरेका र फुल्दै गरेका पनि हामी देखाउन सक्छौँ। यसमा चाहिँ फुल्दैछ, यहाँ देख्न सक्नुभयो नि। यो चाहिँ तपाईँले एक सिजनमा लगाउनु भयो, ठ्याक्कै यो यस्तो बिरुवा छ, यो हाँगो बिरुवा भयो। र यो चाहिँ एउटै रुख छ, यहाँ हेर्नुहोस्, यसको रुखको फेद चाहिँ यो छ र यो चाहिँ हुँदै हुँदै यहाँ गएर यसरी रूपमा फलेको छ। त्यसैले गर्दा तपाईँले पनि यस्ता खालका बिरुवाहरू कुन ठाउँमा लगाउनु भएको छ, लगाउनु भएको छ कि छैन, तपाईँले टनेलमा लगाउने भन्दा यो टमाटर सबभन्दा बेस्ट खालको टमाटर लगाएर हामीले धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। तपाईँले 3वटा टनेल गर्नुभन्दा यो रुख यदि रुख खालको टमाटर यदि हामीले रोपेर चाहिँ यसको चाहिँ लगाएर चाहिँ फाइदा लिन सक्यौँ भने एक वर्ष लगायो भने 3 देखि 4 वर्षसम्म यसको चाहिँ उत्पादन लिन सकिन्छ। तपाईँले सुरुमा एउटै बोट, यो बोटको हाँगो देखाउन चाहन्छु तपाईँलाई। यो बोट चाहिँ एउटै बोट यति ठुलो रुख हुन्छ है। यो 3 देखि 4 वर्षसम्म टिक्छ तपाईँले यदि राम्रोसँग राख्ने हो भने, नभए 5-7 वर्ष पनि टिक्न सक्छ। यिनीहरू चाहिँ भर्खर फल्दै गरेको, त्यता चिचिलो फल्दै गरेको छ, यसमा फुल खेल्दैछ है, चिचिलो फल्दै गरेको छ है, र त्यतापट्टि पाकिसकेको छ, एउटै रुखमा हो है। यो चाहिँ तपाईँले एकपल्टमा लगाइसकेपछि 3 वर्षलाई हुने कुरा एउटा हामीले जानकारी दियौँ। र सँगसँगै यसमा 3 वर्ष मात्रै होइन, तपाईँले अहिले यो मानिलिउँ यो अहिले भदौमा पाक्न थाल्यो भनेदेखि, साउनमा पाक्न थाल्यो भनेदेखि यो चाहिँ पाक्दै पाक्दै कहिलेसम्म पाक्छ त, चैत वैशाखमा यो नपाक्ला, फेरि त्यहाँपछि यिनीहरू जेठ असारबाट फेरि पाक्न सुरु गर्ने भएकाले गर्दा यो चाहिँ बेस्ट खालको टनेलको भन्दा यो बेस्ट मान्न सकिन्छ। अघि हामीले देखाएको रुख थियो भने यो चाहिँ बिरुवा, यसरी बिरुवाहरू उत्पादन हुन्छन् र हामीले टुप्पो यसरी ठ्याक्क भाँचिदिइसकेपछि दुईवटा तिनवटासम्म हाँगा पलाएर आउँछन् र पछि चाहिँ धेरैवटा हाँगाहरू भइसकेपछि चाहिँ हामीले धेरैभन्दा धेरै फाइदा लिनका लागि यो तरिकाले पनि हामीले के गर्न सक्छौँ, बिरुवालाई बोट्न सक्छौँ। त्यो रुख फलेको हामीले 5 वर्ष अगाडिको रुख र यो चाहिँ अहिले भर्खर लगाएको बिरुवाको रुख हो। र बिरुवाबाट हामीले अब आगुमबाट यो फल्न सुरु गरिसकेपछि कम्तीमा पनि 5-7 वर्षसम्म यो कन्टिन्यू फल्छ। र त्यो अर्को हामीले टनेलका विकासे र अर्को टमाटरभन्दा यो सबैभन्दा बेस्ट र सबैभन्दा राम्रो खालको टमाटरको रूपमा हामीले लिएर यसलाई प्रयोग गर्न सक्ने हो भने धेरैभन्दा धेरै चाहिँ यसबाट फाइदा लिन सक्यौँ। र मिहिनेत पनि कम मिहिनेतबाट बारीमा लगाइसकेपछि धेरै यसो मल हालिदियो, केही पनि गर्नु पर्दैन, न औषधि हाल्नुपर्छ न औषधि थर्काउनुपर्छ लगायत कुराहरू यसमा केही पनि पर्दैन। यो एक सिजन मात्रै होइन, धेरैवटा सिजनमा पनि यो हुने भएकाले गर्दा हामीले एकपल्ट लगाइसकेपछि धेरै वर्षलाई समेत हामीले टिकाएर यसलाई प्रयोग गर्न सक्ने भएकाले गर्दा एउटा रुख भयो भने एउटा घर परिवारलाई पुग्छ। 10वटा रुख रोप्ने हो भने त तपाईँले वार्षिक 2-4 लाखभन्दा बेसी पनि आम्दानी गर्न सक्नुहुन्छ। यो फलिराख्ने पाकिराख्ने, फलिराख्ने पाकिराख्ने भएकाले गर्दा धेरैभन्दा धेरै उत्पादन लिन पनि हामीले सक्ने सम्भावना चाहिँ धेरै देख्न सक्छौँ।
सिद्धियो।
यहाँ हेर्नुहोस् है, बुट यति मजाको छ र धेरैभन्दा धेरै फलिरहेको छ। यो चाहिँ अघिल्लो साल 2 वर्ष अगाडि लगाएको बोट भनौँ न, आगो पोहोर अगाडि लगाएको, अनि भनेपछि अर्को बिरुवा देखायौँ। र यस्ता 10वटा बोटभन्दा बढी बोटहरू लगाउन सक्ने हो भने र हामीले धेरैभन्दा धेरै चाहिँ फाइदा लिन सक्छौँ। टनेलको भन्दा यो बढी स्वादिलो खालको टमाटर हो है। यो चाहिँ यति मजाले फलेको छ, हेर्नुहोस् है, एउटै रुखको हो। अझ म परबाट देखाउन चाहन्छु हजुरहरूलाई। यति मजाले एउटा रुखमा यहाँ पाक्न लागेको छ, यो फेदमा पाक्न लागेको छ, यी यसमा फेरि पाक्न लागेको छ, यसमा फल्दैछ मसिना, यसमा मसिना छ, यसमा फुल छ, यो ढङ्गबाट फल्छ यो। त्यसैले गर्दा तपाईँले अब यो साउनबाट खान सुरु गर्नुभयो भने कहिलेबाट खान सुरु गर्नुहुन्छ, यो चाहिँ चैत वैशाखसम्म यो कन्टिन्यू रूपमा हुन्छ, सधैँभरि फलिराख्ने र सधैँभरि भइराख्ने भएकाले गर्दा हामीले यो चाहिँ लगाउन सक्यौँ भनेदेखि चाहिँ तपाईँले लाखौँ लाख फाइदा गर्न सक्नुहुन्छ एउटा घरको व्यक्तिले पनि। यो चाहिँ फुल, यो चाहिँ फल। अहिलेसम्म हामीले यसको 5वटा बोटहरू चाहिँ हामीले तयारी गरिसकेका छौँ। अब आगामी दिनमा थप बोटहरू पनि लगाएर चाहिँ हामीले चाहिँ बजारमा बिक्री लानका लागि हामीले तपाईँले यो बिउ चाहिँ हामीले टाढाबाट ल्याउनु पर्दैन, यसको यहीँ उत्पादन गर्न सक्छौँ र यहीँबाट हामीले के गर्न सक्छौँ, उत्पादन गरेर बजारमा लान सक्छौँ। अब यो पाकिसकेपछि यो कन्टिन्यूमा पाकिरहेको छ, यो फुलिरहेको छ, फलिरहेको छ, के छ, फलिरहेको छ। त्यसले गर्दा तपाईँले पनि यस्ता खालका बोटहरू लगाउनुहोस् कि अब आगामी दिनमा तपाईँले उत्पादन लिने हो र यसमा कुनै पनि विषाक्त पदार्थहरू टनेलको बिरुवा जस्तो अरू बोटहरूको जसरी छर्किनु पर्दैन र यो चाहिँ केही पनि औषधि नछर्किनु धेरैभन्दा धेरै चाहिँ फल्ने सम्भावना रहेकोले गर्दा हामीले यो उत्पादन चाहिँ हामीले राम्रोसँग गऱ्यौँ भनेदेखि धेरैभन्दा धेरै फाइदा लिन सक्छौँ। यहाँ हेर्नुहोस् है बोट, यहाँ देख्न सक्नुहुन्छ है। अब यहाँ हेर्नुहोस् है, एउटा हाँगा जम्मा हामीले त्यसै गरी माथितिर यसरी भाँचिदिएका थियौँ, यहाँ भाँचेका हौँ हामीले, यो भाँचेका, यो भाँचिसकेपछि के गर्दा माथिबाट धेरैभन्दा धेरै हाँगा हाल्यो र यसबाट हाँगा हाल्दा हाल्दा यहाँबाट 3वटा हाँगा, यो चाहिँ भयो रुखै हुन्छ क्या, एउटा रुख खालको टमाटर पनि भनिन्छ यसलाई, बिरुवा खालको होइन, यसलाई टमाटरको रुख खालको टमाटर पनि भनिन्छ है। त्यसैले गर्दा रुख खालको टमाटर लगाउन सक्यौँ भनेदेखि चाहिँ तपाईँले हामीले अब अर्को टमाटरमा भर पर्न परेन, यसमा विभिन्न कुराहरू अनावश्यक कुराहरू छर्किनु परेन। यो पाक्छ, तपाईँले एउटा पाको टिप्नुहुन्छ, तर टनेलको टमाटर जति लगाउनु भएको नि त्यो चाहिँ तपाईँले एक दिनमा पाकेको एक दिनमा टिप्नु भएन भने एक हप्तामा त सबै कुहिन्छ। तर यो चाहिँ के हुँदैन, यसरी यो चाहिँ पाक्न थाल्यो हामीले खान सक्छौँ र यो चाहिँ फलिरहेको छ, यो बिरुवा हाँगामा फुल फुलिरहेको छ। यो ढङ्गबाट यसले फलेको हुनाले गर्दा हामीले धेरैभन्दा धेरै उत्पादन र फाइदाका लागि पनि यो बोटबाट चाहिँ हामीले धेरै लिन सक्छौँ। यहाँ हेर्नुहोस् है, कति राम्रोसँग फलिरहेको छ यहाँ देख्नुहोस् है। आहा, रुख एउटै छ यहाँ हेर्नुहोस्, रुख चाहिँ मैले फेरि एउटा देखाउन चाहन्छु, यसले छलिरहेको छ। ल यसको फेददेखि यो 4 वर्ष अगाडिको बोट हो है, अहिले पनि मजाले यो अब खाना मिल्छ, अहिले नै हामीले टिपेर लगेर खाना मिल्छ भने यो चाहिँ हामीले धेरै पछि अब यो पुसतिर पनि टिपेर खान सक्छौँ र अब फुल्दै गरेका माघ फागुनलाई समेत हुनसक्छ। यहाँ हेर्नुहोस् झुप्पो, आहा, के ए भाँचिन्छ क्या, ओहो कति फलेको त आमा, म झन्डै झन्डै यसमा 10 किलोभन्दा बेसी छ एउटै रुखमा है। अहिले फलेको यो फुलिरहेको छ है, फुल यसको फुलहरू यी हरिया बोटहरू हाँगाहरू फुलाइरहेको छ। यो चाहिँ अब धेरैभन्दा धेरै फल्नका लागि चाहिँ भइरहेको छ। जब पुसबाट सरी हामीले यो चाहिँ पानी सानी हालिराख्यौँ भनेदेखि चाहिँ यसमा पानी फेदा पानीहरू परिराख्यो भने चाहिँ यो वैशाखदेखि नै फल्न थाल्छ। 2 महिना चाहिँ यसले ग्याप राख्छ है। चैत्र वैशाख हामीले खाना पाउँदैनौँ, ज्येष्ठ असारबाट हामीले खान सुरु गरिसकेपछि यो कन्टिन्यू खानुपर्छ, यसरी फल्छ है। यो पाकिसकेको छ यहाँ हेर्नुहोस् है, यो पाकिसकेको छ, उतापट्टि फल लाग्दैछ है। यो ढङ्गबाट भइसकेपछि त हामीले जहिले पनि त खान सक्यौँ नि, टनेलको जसरी एउटै समयमा राखेर हामीले खाना पनि पर्दैन। यसलाई फ्रिजर चाहिएन, अरू अनेक कुराहरू कोल्ड स्टोर चाहिएन, यसलाई चाहिँ बोटमा टिपेर हामीले चाहिएका बेलामा बजारमा पनि लान सक्यौँ। यो बोट चाहिँ कस्तो भइरहेछ, यसलाई अलिकति फेदमा माटो साटो, यो चाहिँ यसपालि नै रोपेको हो, अलिकति ठुलै खालको बिरुवा थियो, त्यही भएर हो। यसको हामी टुप्पो भाँचिदिन्छौँ एकपल्ट।
ल अब यो धेरै फल्छ, धेरै, एउटा होइन धेरै फल्छ अब यो। सिस्नोहरू पनि सँगै छ, जे पनि छ, यसलाई जे भए पनि यसलाई फल्छ, उत्पादन हुन्छ। यहाँ देख्न सक्नुहुन्छ हामीले खोर्सानीको बोटमा पनि नजिकै पनि यसलाई लगाएका छौँ है। यी खोर्सानीको बोट छ नजिकै, खोर्सानीसँगै अन्य कुराहरू पनि छन् यहाँ। यहाँ देख्न सक्नुहुन्छ खोर्सानी पाकिरहेको बोटको नजिकै पनि हामीले रोपेका हौँ। अब यो कर्कलो भयो नजिकै छ टन्नै, किन जे पनि लगाए पनि यसको नजिकै उत्पादन र फाइदा चाहिँ हामीले अवश्य पनि लिन सक्छौँ। यहाँ हेर्नुहोस्, यो खोर्सानी नजिकै पनि त्यो चाहिँ पाकेर फलिरहेको छ, पाकिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले। अब मैले यति धेरै खोर्सानी पनि टिप्नु पाकिसकेको रहेछ। अब यो हामी एउटा टमाटर पनि एउटा टिपेर लान्छौँ र त्यसपछि हामीले खानाका लागि तयारी अवस्थामा भइसकेका फलहरू पनि लानका लागि अवश्य पनि लानेछौँ भन्दै हामी यो भिडियोबाट बिदा हुनुपर्छ। सम्पूर्णलाई विशेष धन्यवाद र आगामी दिनमा हजुरले यस्तै खालका टमाटरहरू लगाउनुहोस्। तपाईँले जहिले पनि कोल्ड स्टोर चाहिँदैन, फ्रिज चाहिँदैन, लगायतका विभिन्न कुराहरू चाहिँदैन र तपाईँले धेरैभन्दा धेरै उत्पादन गर्नु भने बजारमा प्रशस्त मात्रामा यसको के छ त माग छ। त्यसैले गर्दा यो खालको टमाटर उत्पादन गर्नुहोस्। यो जहाँ पनि बिरुवा पाउन आउन सक्छ। यो विशेष रूपमा तपाईँले कमेन्ट पनि लेख्न सक्नुहुन्छ, कहाँ पाइन्छ, के पाइन्छ कुराहरू, विभिन्न कुराहरू सोधेर पनि यसलाई गर्न सक्नुहुन्छ। हस्त, नमस्ते।